बधाई छ हाम्रो वुमेन्स टिमलाई, नेपाल वुमेन्स टिमलाई बधाई छ श्रीलङ्का जस्तो टिमलाई हराउनलाई। श्रीलङ्कामा चाहिँ एक्सपिरियन्सको कमी छैन है। श्रीलङ्काले वर्ल्ड कप पनि जितेको छ, तपाईँहरूलाई थाहा होला। सो श्रीलङ्का जस्तो टिमलाई, श्रीलङ्का ठिक छ वुमेन्स टिमले जितेको छैन, मेन्स टिमले जित्यो, तर एक्सपिरियन्स प्लेयरहरू छन् क्या त्यहाँ, एक्सपिरियन्स छ। एक्सपिरियन्स नै क्रिकेटमा ठुलो कुरा हुन्छ, लक पनि हुन्छ तर एक्सपिरियन्सलाई बढी मानिन्छ। सो त्यस्तो टिमलाई चाहिँ हाम्रो वुमेन्स टिमले चाहिँ 2 रनले हिजो पराजित गर्नुभएको छ श्रीलङ्कन टिमलाई। सो त्यो सुन्दा एकदम खुसी लाग्छ र यो हाम्रो लागि गर्वको कुरा हो र पावर हो के नेपाली चेलीको, नेपाली हाम्रो वुमेन्स टिमको यो पावर हो कि नेपालीको पावर हो कि श्रीलङ्का टिमलाई धुल चटाइसक्यो है। नेपालले 2 रनले जितेको छ र पुरै खुसी लागेको छ। विश्वमा चर्चा भएको छ नेपाली टोलीको, नेपाली टिमको है। सो श्रीलङ्कालाई हराइसकेपछि अब त्यतिले मात्र पुग्दैन, अब हाम्रो टार्गेट रहेको छ युएई, पाकिस्तान र इन्डिया। अब इन्डियाले पनि जित्नुपर्छ है, हल्कामा हामी लिन सक्दैनौँ, किनभने नेपाली टिमलाई विश्वकपमा, T20 विश्वकपमा पनि हल्कामा लिएको थियो, तर इन्डियासँग फाइनल खेल्ने, फाइनलमा लगभग जितिसकेको टिमलाई हराएको भन्ने, लगभग हराइसकेको भन्यो नेपाल टिम थियो है। त्यही भएर कुनै पनि खेलाडीलाई हल्कामा लिन सकिँदैन। सो मलाई चाहिँ एकदम आश लागेको छ नेपाल टिमले, नेपाली वुमेन्स टिमले एसिया कपमा पनि एकदम धेरै राम्रो गर्नेछ है। र युएईको म्याच 19 तारिकको छ, पाकिस्तानसँग 21 तारिक र इन्डियासँग 23 तारिक छ र त्यो म्याच पनि हामीले जित्नुपर्छ है। एसिया कपको फाइनल सेमी फाइनलमा जानलाई चाहिँ त्यो तिनवटा म्याच लगभग अनिवार्य छ जित्नलाई र त्यतिले मात्र पुग्दैन, एकदम धेरै नै प्र्याक्टिस चाहिन्छ नेपाली वुमेन्स टिमलाई। र एउटा कुरा सुन्दा खुसी लाग्यो, किनभने भर्खरै नेपाली मेन्स टिम जुन चाहिँ T20 खेलेर आउनु भएको छ, उहाँहरू सबैजना दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, हाम्रो मोन्टी देसाई सर सबैजना मिलेर नेपाली वुमेन्स टिमलाई खेल्न जानुभन्दा पहिला धेरै नै उहाँहरूलाई कुराहरू सेयरिङ गर्नुभएको थियो, आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएको थियो, कसरी चाहिँ खेल्नुपर्छ, कसरी चाहिँ टफ सिचुएसनमा जानुपर्छ, सबै कुराहरू सेयर गर्नुभएको थियो, जसको परिणाम तपाईँहरू हेर्न सक्नुभयो, श्रीलङ्का टिमलाई वुमेन्स टिमले चाहिँ हराएको छ। सो सुन्दा कति खुसी लाग्छ। र साथै चाहिँ एउटा कमजोरी पनि छ है नेपाली टिमको चाहिँ। कमजोरी के छ भने मेन्स टिम जस्तै उहाँहरूको पनि 2-3 विकेट झरेपछि विकेट गएको गइ छ के। सो बिचमा चाहिँ पार्टनरसिप बिल्डअप गर्न एकदम जरुरी छ है नेपाल टिमलाई। म दुइटै टिमलाई भन्छु, वुमेन्स र मेन्स टिमलाई दुइटैको यो कमजोरी रहेको छ। मिडलमा चाहिँ मिडल अर्डर अलिक कमजोर रहेको छ। सो त्यसमा चाहिँ ध्यान दिनुपर्छ, किनभने इन्डिया चाहिँ तपाईँहरू हेर्नुभयो होला वर्ल्ड कपमा 8-8 नम्बरसम्म ब्याट्सम्यान लिएर खेलेको थियो। सो त्यस्तो स्ट्राटेजी अपनाउनु पर्छ। त्यति सजिलो चाहिँ हुँदैन एसिया कप जित्नलाई, एसिया कपमा राम्रो पर्फर्मेन्स गर्नलाई। सो यो कुराहरूमा एकदम ध्यान दिनुपर्छ, राम्रो अलि डिफ्रेन्ट स्ट्राटेजी अपनाउनु पर्छ यो म्याचहरू खेल्नलाई, युएई, पाकिस्तान, इन्डियासँग स्पेसल खेल्नलाई। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ यो म्याचहरू कति इम्पोर्टेन्ट हुनेछ भनेर चाहिँ तपाईँहरू बुझ्न सक्नुहुन्छ। एकदम इम्पोर्टेन्ट छ यो म्याचहरू। सो एकदम खुसी लाग्यो। तपाईँहरूलाई कतिको खुसी लागेको छ आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नु र साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।